नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा एमालेको झलनाथ खनाल माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिने निर्णय गरेको छ। मंगलबार काठमाडौँको बानेश्वरस्थित अर्याल होटलमा बसेको सो पक्षको बैठकले ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिने र पार्टीभित्रको अन्तरसङ्घर्ष जारी राख्ने निर्णय गरेको नेता झपट रावलले जानकारी दिए। छलफलमा स्पष्टीकरणको बेहोराका बारेमा छलफल भएको र पूर्व तयारीका साथ स्पष्टीकरण आएको आफूहरूको ठहर रहेको उनले बताएका छन्।
रावलले तोकिएको समयभित्रै उचित जवाफ दिने आफूहरूको तयारी रहेको जानकारी दिए। उनले महाधिवेशनले चयन गरेको अध्यक्ष ओली भएको भन्दै महाधिवेशनको उद्देश्य र पार्टी र विधान विपरीतको काम आफूहरूले नगरेको तर्क गरे। सर्वोच्चको निर्णय अनुसार एमालेलाई पूर्ववत अवस्थामा फर्काउनु पर्छ भन्दा पार्टी विभाजनतर्फ लागेको भन्ने आरोप लगाउनु तर्कसंगत नभएको रावलको भनाइ थियो।
यो पार्टी कुनै अमुक व्यक्तिको चाहनाले अथवा इच्छाले बनेको पार्टी होइन। यसका पछाडि हाम्रा अग्रजहरूको लामो इतिहास छ, त्याग छ, तपस्या छ र हाम्रो पनि अनि त्यसो रगत पसिना छ र यो पार्टी बनाउनको लागि जति हामीले योगदान गरेका छौँ त्यति जुन अहिले त्यहाँ कारवाही गर्नका लागि अनि त्यसरी भएका छन्, बाटो बाटो हिँड्दै गरेका नेकपा एमालेको चौनी सदस्य पनि नभएकाहरू र जो यो पार्टी बनाउनको लागि कुनै एक थोपा रगत र पसिना नबगाएकाहरू त्यो पार्टीमा त्यसमा छन् र उनी संलग्न भएर अनि जसो जुन खालको हामीलाई स्पष्ट सोधेको छ अनि हामी त्यसको जवाफ दिन्छौँ, उपयुक्त जवाफ दिन्छौँ।
पार्टी विधान विपरीत पार्टी र सरकार विरुद्ध अराजक गतिविधि मचाएको, अनुशासनहीन क्रियाकलाप गरेको र नयाँ दल गठनमा अगुवाई गरेको भन्दै माधव कुमार नेपाल पक्षमा लागेका प्रतिनिधि सभाका 27 सांसद र कर्णाली प्रदेश सभाका 5 जना सदस्यलाई ओलीले स्पष्टीकरण सोधेका थिए। त्यसपछि नेपाल समूहका सांसदको आकस्मिक बैठक बसेको थियो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई हटाएर नयाँ सरकार गठनका विषयमा अन्य दलसँगको छलफललाई तीव्रता दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिसडाँडामा मंगलबार बसेको नेकपा स्थायी कमिटी बैठकले प्रतिगामी सरकारलाई हटाएर संविधान र लोकतन्त्र पक्षधरको सरकार बनाउने सन्दर्भमा अहिलेसम्म भइरहेको वार्ता र संवादलाई तीव्रता दिने र एउटा निर्णय लिने निष्कर्षमा पार्टी पुगेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। वर्तमान सरकारले संविधान, कानुन, लोकतन्त्रलाई सङ्कट पारिरहेको र जनादेश, सामाजिक आर्थिक रूपान्तरण, कम्युनिस्ट आन्दोलन विरुद्ध काम गरिरहेकाले ओलीलाई सरकारबाट हटाउनुको विकल्प नभएको माओवादीको ठहर छ।
बैठकले प्रतिनिधि सभाको अधिवेशन प्रभावकारी मूलक बनाउनु पर्ने परिस्थितिमा अन्त्य गर्नु सरकारको स्वेच्छाचारी कदमको अभिव्यक्त भएको निष्कर्ष निकाल्दै भत्सना समेत गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले बताए। त्यस्तै कोरोना भाइरसको दोस्रो लहर चलेको अवस्थामा सरकार गम्भीर नभएको भन्दै पार्टी पंक्तिलाई कोरोनाबारे जनचेतना फैलाउन र सहजीकरणका लागि परिचालन गर्ने निर्णय पनि गरेको प्रवक्ता श्रेष्ठको भनाइ छ। मंगलबारको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता, विभिन्न जिम्मेवारीमा रहेका सदस्यहरूको रिपोर्टिङ, पार्टीको विधान संशोधन र आगामी केन्द्रीय कमिटिको तयारी लगायतका कार्यसूची तय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिए।
आजको अवस्थामा संसदको अधिवेशनलाई प्रभावकारी र उपलब्धिमूलक बनाउनु पर्ने परिस्थितिमा संसद अधिवेशन हठात अन्त्य गर्ने काम गर्यो। त्यो अलोकतान्त्रिक, निरङ्कुश, स्वेच्छाचारी कदमको अभिव्यक्ति हो र त्यो कदमलाई भर्त्सना पनि पार्टीले गरेको छ। यसबाहेक आज मैले कार्यसूची अन्तर्गत अघि यहाँ राखेका सबै विषयहरूमा स्थायी कमिटीको बैठकले भोलि पुनः छलफल गर्नेछ। त्यसका सन्दर्भमा विधान संशोधन कार्यदल एक अगाडि बनाइएको थियो। विधान संशोधन कार्यदलले संशोधनका बुँदाहरू स्थायी कमिटीको बैठक समक्ष प्रस्तुत गरेको छ र त्यसबारेमा पनि भोलि छलफल हुनेछ। र अरू सबै विषय अघि हाम्रो एकजना मित्रले उठाउनु भएको र तपाईँहरू सबैको आउँदाखेरि एउटै प्रश्न लिएर आउनुभयो होला, होइन? त्यो धेरै भयो त्यो प्रश्न लिएर आउनुभयो र मैले सधैँ उत्तर पनि त्यही दिने गरेको छु सधैँ। त्यो उत्तरी चाहिँ फाइनली कागजमा नआउँदछ, त्यही हुन्छ है। त्यसैले गर्दा त्यो बारेमा पनि हाम्रो एजेन्डा छ। हामीले यो सबै एजेन्डाका बारेमा भोलि 1 बजे हुने स्थायी कमिटीको बैठकमा छलफल गर्छौँ। हस्।
बैठकमा अध्यक्ष प्रचण्डले सरकार गठन गर्न दलहरूसँग भएको छलफल सकारात्मक रहेको र 1-2 दिनमा नै टुङ्गोमा पुगिने जानकारी गराएका थिए। उनले संवैधानिक निर्वाचन हुन्छ भने त्यो निर्वाचनको सामना गर्न तयार रहेको पनि बताएका थिए। थप एजेन्डामाथि भोलि बुधबार 1 बजे बस्ने बैठकमा छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी गराएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई अब विकास, समृद्धि, अध्ययन, अनुसन्धान र अन्वेषणको नयाँ एउटा युगतिर लैजानुपर्ने बताएका छन्। फादर सन अभियानले मङ्गलबार काठमाडौँमा गरेको हिउँ रहे पानी रहन्छ, पानी रहे जीवन, वातावरणको अधिकार, मानव अधिकार विषयक अन्तर्क्रियामा प्रचण्डले यस्तो बताएका हुन्।
प्रचण्डले एउटा समृद्ध समाज निर्माण गर्न अनुसन्धान र अन्वेषणको क्षेत्र महत्त्वपूर्ण भएको बताए। वातावरणको संरक्षणका निम्ति नेपाली अध्येता र विज्ञहरूले गरेको प्रयास सकारात्मक रहेको उनको भनाइ छ। अध्यक्ष प्रचण्डले कृषिका क्षेत्रमा युवा वैज्ञानिकहरूले देखाएको विज्ञता निकै उत्कृष्ट रहेको बताए।
हामीले कृषिको क्षेत्रमा रिभोल्युसन कसरी ल्याउन सकिन्छ, किसानहरूको जीवनमा रिभोल्युसन कसरी ल्याउन सकिन्छ भनेर केही प्रदर्शन मलाई देखाउनु भयो। म साँच्चै नै प्रभावित भएँ। हाम्रा युवा वैज्ञानिकहरू, युवा साथीहरूले आफ्नो क्षमतालाई, आफ्नो अनुभवलाई, आफ्नो विज्ञतालाई समाजको निम्ति, मानव जातिको निम्ति र राष्ट्रको निम्ति प्रयोग गर्ने जो साहस गर्नुभएको छ, यो सराहनीय छ।
प्रचण्डले नेपाली युवा वैज्ञानिकहरूको अनुसन्धान र अन्वेषण क्षमता अन्य कुनै देशको भन्दा कम नरहेको समेत जिकिर गरेका छन्।
काठमाडौँ जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिले कोरोना नियन्त्रणका लागि सरकारले जारी राखेको आदेशलाई कडा रूपमा कार्यान्वयन गराउने भएको छ। मङ्गलबार बसेको समिति बैठकले कोरोना नियन्त्रणका लागि सरकारले जारी गरेको आदेशलाई प्रभावकारी र कडा रूपमा कार्यान्वयन गराउने निर्णय गरेको हो। सरकारले जारी गरेको आदेश कार्यान्वयन भए नभएको अनुगमन गर्न उपत्यकाका तिनै जिल्लाका जिल्ला प्रशासन कार्यालयले अनुगमन टोली बनाउने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिएका छन्।
त्यस्तै बैठकले कोरोना न्यूनीकरण गर्न आवश्यक अन्तर्क्रिया, छलफल र जनचेतनामूलक कार्यक्रम गरिने पनि बताएका छन्।
के अब कोरोनाको सङ्क्रमण दिनानुदिन बढ्दै गएको हुनाले विशेष गरी अब यो सार्वजनिक यातायात, त्यसपछि विद्यालय, कलेज अनि त्यसपछि यो रात्रिकालीन व्यवसाय, यसमा चाहिँ अलिकति चाहिँ अब अहिले वैशाख 78 वैशाख मसान्तसम्म चाहिँ अब चाहिँ कुनै चाहिँ पूर्ण रूपमा बन्द गर्ने र कसै कुनैको हकमा चाहिँ त्यसलाई चाहिँ स्वास्थ्य प्रोटोकल पूर्ण पालना गरेर गर्ने भन्ने हिसाबले निर्णय भएको छ। त्यही निर्णय चाहिँ हामी कार्यान्वयनमा अहिले लागिरहेको अवस्था छ।
सरकारले सोमबार नयाँ भेरिएन्ट सहितको कोरोना महामारी नियन्त्रण रोकथाम आदेश जारी गरेको थियो।
नेपालमा मंगलबार थप 1736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 8055 PCR परीक्षणका क्रममा 1667 जना र 683वटा एन्टिजेन परीक्षणका क्रममा 69 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,87,567 पुगेको छ।
गएको 24 घण्टामा कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 3102 जनाको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आजैदेखि नेपालमा कोरोना भाइरस विरुद्धको खोपको दोस्रो मात्रा लगाउन सुरु गरिएको छ। गत माघ 14 देखि फागुन 10 गतेसम्म पहिलो डोज लगाएकालाई दोस्रो डोज लगाउन थालिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। उक्त अवधिमा पहिलो डोज खोप लगाएका व्यक्तिले वैशाख 11 गतेसम्म आफूलाई पाएक पर्ने खोप केन्द्रमा गई खोप लगाउन पाउनेछन्। पहिलो खोप अभियान अन्तर्गत विभागले भारत सरकारको अनुदानमा प्राप्त र खरिद गरेको कोभिसिल्ड खोप दिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो मात्राको खोपका लागि उपत्यकाका विभिन्न अस्पतालमा केन्द्र बनाएको छ। पहिलो मात्रा करिब 18 लाख जनाले लगाएका थिए।
त्रिकोणात्मक T20 सिरिजको तेस्रो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। ट्यु क्रिकेट मैदानमा मंगलबार भएको खेलमा नेपाल नेदरल्यान्डसँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 207 रनको लक्ष्य नेदरल्यान्ड्सले 19 ओभर 3 बलमा 7 विकेट गुमाएर पूरा गरेको थियो।
नेदरल्यान्ड्सको जितका लागि बेन कपुर र वास डे लिडले अर्धशतकीय इनिङ्स खेलेका थिए। नेपालका लागि लेग स्पिनर सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिए। त्यस्तै कर्ण केसी, अविनाश बोहरा र कुशल मल्लले 1-1 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 206 रन जोडेको थियो।
T20 अन्तर्राष्ट्रियमा नेपालको यो दोस्रो उच्च स्कोर हो। नेपालका लागि कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय इनिङ्स खेलेका थिए। दुवैले 78 रनको साझेदारी गरे। यस जितसँगै नेदरल्यान्ड्सले नेपालसँग पहिलो खेलमा बेहोरेको हारको बदला लिएको छ। पहिलो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। यस जितसँगै नेदरल्यान्ड्सले 6 खेलमा 4 अङ्क जोडेको छ। नेदरल्यान्ड्स दोस्रो स्थानमा रहेको छ। नेपालको यो पहिलो हार हो। नेपालले 3 खेलमा 4 अङ्क जोडेको छ। नेपाल शीर्ष स्थानमा रहेको छ। 2 खेलमा 1 अङ्कविहीन मलेसिया पुछारमा रहेको छ। राउन्ड रोबिनको आधारमा जारी सिरिजको शीर्ष 2 टोलीले फाइनल खेल खेल्नेछन्।
जापानले 5 मिनेटमा नै कोभिड-19 को संक्रमण भए नभएको बारेमा थाहा पाउने प्रविधि पत्ता लगाएको जनाएको छ। जापानको रिकेन रिसर्च इन्स्टिच्युट र युनिभर्सिटी अफ टोकियोले गरेको अनुसन्धानबाट सो प्रविधि पत्ता लगाइएको बताइएको हो। यहाँका राष्ट्रिय सञ्चार माध्यमहरूले मंगलबार यो समाचार सार्वजनिक गरेका छन्।
हाल जापानमा पनि PCR test नै प्रचलनमा छ, तर पनि यो प्रविधिबाट हाल कोभिड-19 को भाइरस पत्ता लगाउनका लागि कम्तीमा पनि 1 घण्टा समय लाग्ने गरेको छ। अब भने कुनै व्यक्तिको स्याम्पल लिएको 5 मिनट भित्रैमा उसको शरीरमा कोभिड-19 पोजिटिभ भए नभएको पत्ता लाग्नेछ। यो प्रविधिले अब यहाँ कोरोनाको संक्रमणको परीक्षण गर्न र समयमै यो पत्ता लगाउनका लागि ठूलो सहयोग पुग्ने कुरा विज्ञहरूले जनाएका छन्। जापानको राष्ट्रिय टेलिभिजन संस्था NHK ले जनाएको छ। उक्त इन्स्टिच्युटका एकजना वैज्ञानिक रिकेन वातानावेले यो प्रविधिबाट परीक्षण गर्नका लागि कुनै पनि जटिल प्रक्रिया नभएको र सामान्य रूपमा र थोरै उपकरणको सहायताबाट नै पत्ता लाग्ने जानकारी दिए।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।